दर्शकवृन्द, हामीले देखिरहेका छौँ राजकुमार राईको चाहिँ उता म्याग्दी घर होइन, उहाँ 5 वर्ष बेनी बजार भन्छन्, उहाँ 5 वर्षदेखि हराउनु भएको, उता मङ्गलबार कहाँदेखि हराउनु भएको?
हजुर, बेनी बजार भन्छ। हजुर, मङ्गलबार।
पूर्वको मङ्गलबारेबाट हराउनु भएको। हामी पश्चिममा जाँदैछौँ।
के गर्दैछ यहाँ, के गर्दैछ? राजकुमार दाइ, हामी हिँड्दैछौँ होइन?
अब
हजुर,
ल हामी कस्तो होला त है?
उहाँको घर भेटिन्छ भेटिँदैन के कस्तो हुन्छ हामीले तपाईँहरूले वाचिङ गर्दै गर्नुहोला। उहाँ आज हामी कहाँ पुग्छौँ दाइ?
बेनी बजार।
आज बेनी बजार पुग्छौँ, पोखरा भएर जाने।
हजुर हजुर।
तपाईँको घर तपाईँलाई थाहा छ आमा बाबा हुनुहुन्छ भन्ने?
आमा बुवा त अब हुनुहुन्छ होला, अनि बाबु छन्, दिदीहरू त हुनुहुन्छ होला।
फोन सोन सम्पर्क अहिले केही छैन।
छैन नि, अह
नागरिकता चाहिँ छ तपाईँको? नागरिकता पनि छैन अहिलेसम्म, नागरिकता छैन।
छैन।
नानी कति छन्?
नानी एउटा।
नानी एउटा छ, नागरिकतासम्म थाहा छैन, बनेको छैन।
हजुर,
उहाँको ठेगाना चाहिँ तपाईँलाई अलिअलि थाहा छ, 5 वर्षमा हराएको मान्छे।
अलिअलि थाहा।
दर्शक पनि हामीलाई फलो गर्दै गर्नुहोला। हामी उहाँको पुरा अपडेट कहाँ कहाँ पुग्दैछौँ, के के गर्दैछौँ हामी तपाईँले देखाउनेछौँ।
हजुर, त्यहाँ पर्ने लङ्गलहरूले काट्दियो नि त, अस्ति जाँदाखेरि काटेको थियो, त्यो थाइकोट जस्तो भएछ कि, अनि होस् भनेर
कपाल काटिदियो? फेरि बिरामी हुनुहुन्छ त नि, फेरि कपाल काट्यो भने। कपाल काट्नु भएछ त अनि।
काट्न लगाइदियो नि।
काट्नु लगाइदियो कसले?
त्यही हाम्रो छिमेकी।
छिमेकीले चाहिँ किन काट्नु लाग्यो? कस्तो राम्रो देखिरहेको थियो अस्ति, अहिले त कस्तो। उहाँ नै है 5 वर्षमा हराएको मान्छे, 35-40 वर्ष पछाडि भेटेको मान्छे राजकुमार राई। अब हामी उहाँको परिवार खोज्नको लागि बेनी
हाम्रो 5 वर्षको बालक उहाँ हुनुहुन्छ।
5 वर्ष
जाँदैछौँ।
साँच्चै तपाईँ 5 वर्षको बालक होइन त?
ह्यान्डसम रहेछ नि सानोमा त लास्टै।
अनि कतिले क्या के भन्यो भने नि, आउनु न यता, यता आउनु न। 5 वर्षको बच्चालाई चाहिँ कसरी थाहा भयो यत्रो कुरा भन्ने कुरा? उता नजाउन, यता आउन, यता गाडी आवाज आउँदैछ क्या, उता गाडी आउँदैछ क्या, होइन?
ए हामीसँग चाहिँ पैसा नलाउने होइन? ल ल ठिक छ।
त्यही भएर तपाईँलाई यत्रो कुरा चाहिँ कसरी याद भयो क्या 5 वर्षको नानीलाई?
ल सन्तोष सर यता आउनु न। हाम्रो तिनजुरे टिमको अध्यक्ष हुनुहुन्छ उहाँ रविकिरण।
अब 40 लाग्यो होला,
40 लाग्यो भनेपछि 35 वर्ष हराउनु भयो। कहाँ जानुभयो त 35 वर्ष?
35 वर्ष काठमाडौँ उतै उर्लारी बसियो, दमकतिर बस्यो, कता कता
कता कता नि
अब चाहिँ हामी पोखरा भन्दै हुनुहुन्छ, खास पोखरामा चाहिँ खास किन जाने अब चाहिँ?
बस्यो अलिअलि। हजुर,
पोखरामा चाहिँ
ठिक छ?
पोखरा अब बेनी बजार भनेर उतै खोज्नु जान्ला।
बेनी
ए कसलाई खोज्नु, मम्मी बाबालाई?
हजुर
मम्मी बाबा दिदी हामी सबै साथमा छौँ। ल हामी जाँदैछौँ।
उहाँको सन्तानहरू खोज्न जाँदैछौँ,
सन्तोष सर, ल सन्तोष सर
हजुर
उहाँको जन्मेको ठाउँ,
तपाईँको यो क्यारी गर्नु होला है।
हजुर।
सबै जन्मेको ठाउँ खोज्दैछौँ।
ल हामी जाँदैछौँ नि त, अपडेटहरू दिँदै जानेछौँ है।
ल हामी सबै टिम यहाँ छौँ, हामी अब जाँदैछौँ। भिडियो वाचिङ गरिदिँदै गर्नु होला, अपडेट हामी दिनेछौँ। उहाँको प्रत्येक सेकेन्ड सेकेन्डको हामी अपडेट दिँदैछौँ। हामीसँग 1 2 3वटा बाइक रेडी छ। हामी यतिखेर चाहिँ काठमाडौँको बालाजु अलिकति माथितिर छौँ। अब हामी यहाँबाट जाँदैछौँ। हामी तपाईँले देख्नुहुन्छ हाम्रो टिम जहाँसम्म हामी अब लाग्छौँ। उहाँको घर भेटेरै, उहाँको दिदीहरूलाई भेटेरै होइन हामी फर्किने बाचा प्रतिबद्धता जाहेर गरेर जाँदैछौँ। तपाईँले यो हाम्रो भिडियो सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरैभन्दा धेरै सेयर गरेर चाहिँ बेनीसम्म पुगोस् यो हाम्रो भिडियो। अनि कुन कुन ठाउँ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि तपाईँले लेखेर पठाउनु होला। त्यसो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हो यो ठाउँमा पनि हाम्रो चाहिँ भिडियो हेर्नुहुँदो रहेछ भनेर हामीले एउटा थप शक्ति चाहिँ हुनेछ। र अब म यो काम सकेपछि फर्केर दुईटा बच्चा अनि एउटा अपाङ्गता लक्ष्मी परिवार जुन इन्डियामा जाँदै गर्दा ट्रेनमै उहाँको श्रीमानको मृत्यु भएको थियो, म त्यहाँ जोडिने छु अब यो महिनाको अन्तिममा। अनि उहाँको नागरिकता बनाइदिनेछु, उहाँको जन्मदर्ता, नानीको जन्मदर्ताहरू बनाइदिनेछु। कृपया मेरो यो तेह्रथुम न्युजलाई हेर्दै गर्नुहोला। हामी यतिखेर तिनजुरे टिम छौँ। हामी तिनजुरे टिम चाहिँ पश्चिमको यात्रामा छौँ। हामी बेनीको यात्रामा पोखरा हुँदै बेनी राजकुमार राई 5 वर्षमा हराउनु भएको थियो, पछाडि हुनुहुन्छ। यता चाहिँ हाम्रो सहकर्मी मित्र सन्तोषजी हुनुहुन्छ भने यता चाहिँ विक्रम तिनजुरे टिम, यता चाहिँ खेम र विक्रम भन्ने हुनुहुन्छ। हामी सबैजना चाहिँ जाँदैछौँ। जसरी भए पनि हाम्रो काम चाहिँ पुरा हुनुपर्छ भन्ने हामी अपेक्षा गरिरहेका छौँ।
यतिखेर कलमपुर हुँदैछौँ र यहाँबाट बाटो पुगिन्छ अब त्यो पोखरा जाने बाटो यहाँबाट पुगिन्छ।
काठमाडौँको अन्तिम बिन्दुतिर छौँ। अब यहाँबाट चाहिँ हामी दाहिने मोड्दै पोखरा जान लागेका छौँ।
पोखराबाट चाहिँ बेनीबाट हामी माथि
नेपालमा पनि बालेन शाहको विकास हेर्नुहोस्, बालेन शाहको विकास मुनिबाट यस्तो देखिन्छ। मुनि गाडीहरू हिँडिरहेका छन्, माथि 2 लाइन छ, तल पनि 4 लाइन छ। हामी उता देख्न सक्छौँ।
बालकलाई जाँदैछौँ, उहाँको आफन्तसँग भेट गराउनु। अहिलेसम्म हामीले त्यसलाई कसैले पनि खबर गरेको छैन, तर उहाँको इतिहास बुझ्नको लागि हामी उक्त ठाउँमा जाँदैछौँ।
नागरिकतादेखि
राजकुमार सर ठिक छ? मास्क छैन? मास्क चस्मा लाउनु न, चस्मा
झोला मिलाउनु है, झोलाको त्यो बिट पनि मिलाउनु।
कुन चाहिँ पिठ?
राजकुमार
ए टाइट गर्नु न झोला,
चस्मा त लाउनु, किरा पस्छ, धुलो पस्छ, त्यो झोलाको बिट पनि मिलाउनु राजकुमारजी।
चस्मा लाउनु। अब जाने अलिअलि बाटो ल।
हामी यो
विक्रम त्यहाँ उहाँले सहयोग गर्ने अरे कि
नौबिसेबाट हामी जाँदैछौँ। धुलो लागेको छ।
हजुर
ल बाफ्रे ह्यान्डसम छ। हामी नौ विषय, यो नौ विषय होइन, नौ विषयमा छौँ।
भन्छ। हजुर
अहिले
खै नौ विषय कि 10 विषय हो यो?
9 बजीको 10 बजी भने र हामी अब यहाँदेखि हामीलाई पोखरा पुग्न कति टाइम लाग्छ होला हेरौँ। र पोखरादेखि निकै लाग्छ
दैलै थाहा छ होला कति जति लाग्छ दै? यहाँबाट पोखरा कति जति लाग्छ?
पोखरा घन्टा।
6 घन्टा, 6 घन्टा लाग्छ।
ए भनेपछि हामीलाई पोखरामै रात पर्छ कि आज। त्यसपछि हामी निस्किन्छौँ। कोल्ड कफी थाहा छ ल है?
यहाँ आउनु त, एउटा यहाँ सुन्नु, अलिकता बडा खिच्नु त।
अँ के अँ भन्नु न।
यस्तो कुरा बाहिरिएको छ कि यस्तो कुरा हेर्नुहोस्, यहाँनिर भर्खर मात्रै 5 वर्ष बालकको, हेर्नुहोस् 5 वर्ष बालकको बालक हुँदाखेरि हराएको, आमासँग चाहिँ छुट्टिएको, यात्रामा हुँदाखेरि मोरङको
अँ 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 0.6 अँ अँ 0.6 गर्नु।
मङ्गलबारेमा छुट्टिएको बालक अहिले यत्रो भयो।
हो,
तर यस्तो कुरा बाहिरियो कि
कस्तो कुरा?
कस्तो कुरा?
म भन्नु अलिकति पछाडि
होइन ठिकै छ, ठिकै छ। अँ
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। फिल्म पक्कै हेर्नुभएको होला राजेश हमालको, राजेश हमालको फिल्म।
अँ अँ हेरेको हेरेको।
उहाँ यहाँ सुन्नुहोस्, उहाँ त्यो फिल्ममा पनि काम गर्नुभएको मान्छे हो।
अँ
के काम गरिदिनु भएको प्रश्न भनिदिनुहोस् हाम्रो दर्शकलाई। त्यो मलाई पनि अङ्ग्रेजीमा भने त त्यो फिल्म त सुटिङ भएको थियो नि त
ए त्यो फिल्ममा
साथी
झापामा। साथी फिल्मको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ अफ क्यामेरा।
क्यामेराहरू बोक्ने ओर्ने।
ए क्यामेरा बोक्ने गर्ने गर्नुभएको?
हेर्नुहोस् यस्तो काम पनि गर्नु
टेक्निसियन,
ए पैसा कति दियो?
अनि त्यतिखेर त्यस्तै हो, 700-800 दिनुहुन्थ्यो।
अँ दिनको?
उसले दिने हो नि त त्यो नायकले
ए नाइकेले दिन्थ्यो?
नायकले राजेश हमाल हिँड्ने, तपाईँ सँगै हिँड्ने।
लागे
हेर्नुहोस् राजेश हमाल दाइले चाहिँ के कुरा गर्नुहुन्थ्यो तपाईँसँग?
राजेश हमाल दाईले चाहिँ के दिनुभयो?
के कुरा गर्नु,
गर्नु भएन। त्यो
आफ्नो आफ्नो
कुकुरलाई चाहिँ केरा खुवाइरहेको हामीले देख्न सक्छौँ त्यो सुटिङमा हुँदाखेरि, त्यो सुटिङ हुँदाखेरि होइन। आउँछ त्यो फिल्मको गाना गाइदिनुहोस्, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न एकचोटि।
आउँदैन?
आउँदैन? हेर्नुहोस् उहाँको यसरी चाहिँ जिन्दगी चल्दै गयो।
ल ठिकै छ।
हेर्नुहोस् फिल्ममा पनि जुन साथी फिल्म जुन थियो झापाको चन्द्रगढी स्थित सुटिङ भएको, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न है।
अब हामी पनि के अरे बेनीतिर जाउँ न भनौँ न यो गीतलाई।
अब हाम्रो बालकलाई लिएर जाँदैछौँ। आजबाट चाहिँ हामीले बालक राखेको छौँ नाम है।
उहाँ कति वर्ष बालक हो?
अहिले 39 वर्ष पुग्नु भयो होइन।
तर त्यतिखेर हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
5 वर्षको उमेरमा हराउनु भएको बालक अहिले 39 वर्षको हुनुभयो।
अब
कति वर्षमा हराएको बालक अरे?
5 वर्षको उमेरमा हराउनु भएको बालक अहिले 39 वर्ष भइसकेको छ।
5 वर्ष बालक।
तैपनि अहिलेसम्म आफ्नो रगत, आफ्नो सन्तान कोही पनि भेट्नु भएको छैन।
अब उहाँको नाम चाहिँ अब हामीले राख्यौँ हराएको बालक, होइन?
यही छ ठुलो विडम्बनाको कुरा। हराएको बालक। ठिक छ, हामी पोखराको यात्रामा छौँ।
5 वर्षमा हराएको बालक। बेनीको यात्रा हो खास चाहिँ।
पोखरा आज बास बस्छौँ कि या बेनी पुग्छौँ थाहा छैन है। भिडियोहरू हामी अपलोड गर्दै जान्छौँ, हेर्दै गर्नुहोला र सेयर गरिदिनु होला। उहाँको आफ्ना आफन्तसम्म चाँडै पुगोस् र चाँडै भेट्न पाऊँ भन्ने हाम्रो सबैको
चाहना।
चाहना।
चाहना हो। हस्।